भूपेन्द्रमाथि वार गर्ने जुन दुश्मन थियो उसैको अफिसमा भूपेन्द्र पुगे, तर भूपेन्द्र पुग्दा त्यो अफिसभित्र दुईजना गुन्डाहरू पनि साथमा थिए र अब ती गुन्डाहरूले भूपेन्द्रलाई त्यत्तिकै छोड्लान् भन्ने चाहिँ मलाई लाग्दैन र भूपेन्द्र पनि त्यति कमजोर चाहिँ छैनन्, किनकि उसमा पनि हिम्मत भने धेरै छ। र अब भूपेन्द्र र ती दुई गुन्डाबीच वार हुने हो त होइन, कतै कतै वार भयो भने के हुन्छ होला। र भुन्टी भने उता घरमा आफ्नी नन्दलाई सम्झाइरहेकी छिन् र भन्छिन्, अब दाइ पनि अफिस जानुभएको छ र तिमी पनि यस्तो गर्दै बसिरहेकी छेउ यहाँनिर भने म अब तिमी सुध्रिन्छौ भने सुध्र, नत्र म सारा कुरा दाइलाई सुनाउँछु भन्दै बसिरहेकी हुन्छिन्। तर भूपेन्द्र भने अफिसबाट निस्किएर दुश्मनको अफिस पुगेका छन् र भाइ पनि दुश्मनहरूकै कारणले गर्दा भाइलाई पनि उचालेर अहिले भाइ पनि भूपेन्द्रको विपक्षी बनेर अर्थात् दुश्मन झैँ बनेर हिँडिरहे। बल्ल बल्ल भुन्टीले सुख पाउलिन् भन्ने सोच बनाइरहेका थियौँ, अर्थात् पाउँछिन् होला भन्ने आश राखिरहेका थियौँ, तर अहिले आएर भुन्टीले अब धेरै दुःख पो पाउने हुन् कि भन्ने डर भने लाग्न थालिसकेको छ। हिजो विगतका दिनमा जति नै दुःख पाए पनि अब त भूपेन्द्रले सुध्रिएर सहर लिएर गएका छन्, अब सहरमा त केही न केही हुन्छ होला भन्ने लागेको थियो। तर अहिले आएर भुन्टीको देवर र नन्दले गर्ने व्यवहार र आफ्नो श्रीमान पनि दुश्मनको अफिसमा पुगेको कुराले गर्दा भुन्टीलाई कतै पुनः समस्या आउने पो हो कि भन्ने डाउट भने हुन थालेको छ। र भुन्टीका ससुरा पनि गाउँ फर्किसके र अपाङ्ग भएर बसेकी व्हिलचेयरमा हिँडिरहेकी ती आमालाई स्याहार सुसार गर्नुहोस् है बा, नत्र म पनि सँगै जान्छु भन्दै भुन्टीले भनिरहेकी छिन्। जिम्मेवारी भनेको के हो भुन्टीलाई पुरै थाहा छ, तर भुन्टीका देवर र भुन्टीको नन्दले भने भुन्टीको कुरा किन कहिल्यै बुझेनन्? अब के हुन्छ होला? भूपेन्द्रलाई कतै कुटेर रामधुलाई हानेर बेहोस बनाएर फाल्ने त होइनन्? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।